17,000 मानिस मारिए, मरे भनौँ न होइन, राज्यतर्फ र विद्रोहीतर्फ दुवै जनमुक्ति सेनाको उसबाट गर्दा जनता पनि त्यसमा गरेर टोटल 17,000 चाहिँ लिइन्छ क्या होइन दाइ? कि 17,000 चाहिँ राज्य माओवादीतर्फ मात्रै हो?
17,000 यो दुवैतर्फको।
दुवैतर्फको। त्यो जनयुद्ध भयो, 10 वर्षे जनयुद्ध भनौँ होइन, 2052 सालदेखि 2062 सालसम्म। अब पिक त त्यही मात्रै नै त्यही नै थियो, 10 वर्षे जनयुद्ध।
हजुर
अझै विशेष गरी सबैभन्दा पिकमा गएको त दाङमा, दाङको लडाइँ चाहिँ माओवादीले जितिसके पछाडि, आधुनिक हतियार लिइसके पछाडि, अनि माओवादी पनि अब एक लेभलमा अपग्रेड भइसके पछाडि झन् पिकमा गएको होला।
हजुर हजुर,
56 कति साल, 57 सालमा थियो होला होइन दाङमा।
57 58 पछि
त्यो भएपछि अनि लडाइँ चर्किँदै पिकमा गयो। यो सबै सिद्धिरहँदा र आज 2082 सालको हामी मङ्सिर महिनामा आइपुग्दा त्यो शहीदहरूको रगत, त्यो सपना तपाईँले जुन देखेर परिवर्तनको सपना देखेर कलिलै उमेरमा परिवर्तन गर्छु भनेर जानुभयो, त्यसलाई जस्टिस गर्यो दाइ यो फ्रेममा? त्यो शहीदको रगतले जस्टिस पायो?
शहीदको रगतले न्याय पाएको छैन जस्तो लाग्छ मलाई। किनभने माओवादीको जुन मूल मुद्दा त्यो वार्तामा आइसकेपछि एक हिसाबले थाँती रह्यो।
हजुर।
त्यसपछि नै अब माओवादी पार्टीले शहीदहरूको नाममा राज्यबाट 10 लाख रुपियाँ दिने घोषणा गर्यो, त्यो अनुसारले त्यो उपलब्ध गरायो। तर त्यही शहीदको सपना पुरा गर्नको लागि चाहिँ माओवादी चुकेकै।